के तमासा चलिरहेको छ यहाँ? देवेन्द्र।
हजुर सर।
के भइरहेछ यहाँ?
केही भएको छैन सर, यो बबीलाई चाहिँ दुइटै केटी चाहिन्छ भन्छ। मैले जो केटीसँग मेरो लभ पर्न खोज्छ उसले लगेर उडाइदिन्छ सर। मलाई त स्त्री पीडितै पाऱ्यो सर।
मलाई अरू थाहा छैन।
तँलाई बोल्न भन्ने मैले?
होइन सर, मलाई
बोल्न भनेको छु मैले। म सोधिरहेको छु देवेन्द्रलाई। ल भन।
होइन, मलाई दुवैजना चाहिन्छ।
कसरी दुईजना चाहिन्छ? सिर्फ एउटा मात्रै छान्न पाउँछ सरले।
एकछिन है, म योसँग बोल्दैछु, तिम्रो बिचमा नगर, तिम्रो पनि टर्न आउँछ। ल भन, के भयो?
मलाई दुवैजना चाहिन्छ।
कस्तो दुवैजना चाहिन्छ मतलब?
चाहिन्छ भने चाहिँ चाहिन्छ।
मुलुकी ऐन 2074को दफा 175मा बहुविवाह सम्बन्धी कानुन छ। बहुविवाह गरेमा 1 वर्षदेखि 5 वर्षसम्मको कैद सजाय छ, होइन? खोरमा जानु मन छ? हँ? दुलो देख्ने बित्तिकै भित्र पस्न नखोज, के थाहा भित्र अजिगर थुङ्न बस्या छ कि मर्लासै मर्लास, हिरा हात पार्ने भनेर किरा हात पार्लास। त्यही दुलोले गर्दा कतिको घर बनाए, कतिलाई बिगारे, कतिलाई सपारे, कतिलाई खोरभित्र चकारे। देखाएको छस् नि अहिले देशको रिसेन्ट सिचुएसनहरू, थाहा छ कि थाहा छैन?
सरले मलाई के भन्नुभयो भन्दाखेरि दुलो देख्न बित्तिकै भित्र पस्न नखोज भन्नुभयो होइन। मैले अहिलेसम्म दुलो देखेकै छैन, कसरी भित्र छिर्न?
बोकालाई समयमै खसी नबनाए त्यो गनाउँछ, सोझी पार्टीहरू सबै सिद्ध्याउँछ, समाज दुर्गन्धित बनाउँछ। यसपालि त यो बबी र यो देवेन्द्रको बिहे गराउनै पर्छ, नत्र भैँसी घोडा बाख्रा त्यो नै सबै बिताउँछ।
होइन सर, म जतिको ह्यान्डसम केटालाई त दुईटी केटी हुन्छ नि सर। त्यो देवेन्द्र जस्तो खलासी त होइन नि सर।
ओइ, तैँले कसलाई खलास भनेको?
ओइ
सोच भनेर हेपेको?
ओइ ओ देवेन्द्र, ओइ ओइ बबी, चुप लाग।
नौटङ्की।
के गरे यार तिमीहरूले?
होइन सर, अनि उसलाई
चुप लाग्न त, चुप लाग्न। होइन, किन बोल्नु त्यसलाई बिचमा किन ल्याएको?
अनि खालि सोझो मात्र देखिन्छ सर।
हँ? कस्तो सोझो देखिन्छ? त्यो बोलिरहेको छैन कि सोझो फटा मलाई मतलब छैन।
नबोल्दैमा कहाँ?
तैँले किन त्यसलाई कोट्याएको? गुलाई कोट्यायो भने गनाउँछ त, थाहा छ कि थाहा छैन तँलाई?
त्यसले मलाई पहिला कट्याएको थियो, अहिले मैले कोट्याएको थिएँ।
कहाँ कोट्यायो तँलाई?
पहिले कोट्याएको थिएँ।
कहाँ कोट्यायो?
होइन सर, ह्यान्डसम
अलि इज्जत छैन? ह्यान्डसम?
ह्यान्डसम छैन त सर।
के भएको? साइको छेस कि क्या हो?
होइन सर, ह्यान्डसमै छ नि।
ह्यान्डसम त चेस छैन भन्दिनँ, तर के हो दारी? हँ? एउटा डायलग भनिदिउँ, दारी सम्झेर मलाई एउटा डायलग याद आयो। तेरो यो दारी र मेरो तलको मकै घारी उस्तै छ, पक्कै पनि मबाट इन्सपायर भएको हुनुपर्छ। अस्ति दर्शन गर्ने बेलामा फोटो खिचेर लगेको थिइस्, कपी गरिहाल्नुपर्छ। 500 रुपियाँ दिन्छु, जा जा जा। जिब्रो चाहिँ उछिटिया रहेछ। हँ? कसैको घरमा चोरी भयो भने नि सिधै आरएसलाई समात्दा हुन्छ, इन्भेस्टिगेसन नगरी ठाउँको ठाउँ इन्काउन्टर गर्दै हुन्छ। पुलिसको नि के दोष, थोप्रा हेरेर चोर जस्तो छ। ओसामा बिन लादेन तेरो बाउ हो, फेस त उस्तै छ।
होइन सर, जब सरले मलाई डायलग हान्नुभयो होइन, मलाई एकदम हाँसो लागिरहेको थियो, तर मैले आफूलाई भित्रभित्रै कन्ट्रोल गरिरहेको थिएँ, फेरि हाँसेपछि अर्को डायलग दिनुहुन्छ कि भनेर। म दुवैजना चाहिन्छ, नत्र ब्लाइन्डेडै छोडिदिन्छु।
के जस्तो लाग्यो?
दुईजना भन्ने बित्तिकै पाइन्छ होइन? अनि तिमीहरू केटीहरू के दुईजना एकजनाको पछि लागेको? हँ? भद्री के हो यो?
सर, मलाई थाहा थिएन कि यो मसँग हुँदाहुँदै अरू केटीसँग डेटमा गएको थियो भनेर र म फ्युचर वाइफ बनाउँछु भनेर भनेको थियो भनेर मलाई थाहा थिएन। मैले रिसेन्टली चाल पाएँ, त्यही भएर तपाईँहरूसँग आएको छु यो समाधान गर्नुको लागि।
अनि त उसँग हुँदा
ए चुप लाग्न, त हिरो बन्या हो, बिचमा किन बोल्या?
होइन, यसले के भनिरहेछ त? अनि मेरो बारेमा नराम्रो भनिरहेछ।
तेरो बारेमा नराम्रो भनेको छुइनँ, तैँले जसो गरेको छिस् नि त्यो मैले एक्सप्रेस गरिरहेको छु। तैँले मसँग हुँदाहुँदै किन त अर्को केटीसँग गइस्?
त उसँग हुँदा चाहिँ मसँग किन आएको त?
मसँग किन आयो भने उसको विषयमा म स्योर थिइनँ, त्यही भएर आएकी थिएँ।
म पनि तेरो विषयमा स्योर थिइनँ, त्यही भएर यता गएको।
ए, मैले जे भने तैँले त्यही भन्नुपर्छ है।
ए चुप लाग।
जब सर आउनुभयो होइन, त्यो दुईजना साईको केटीहरू सती सावित्री भएर बसे क्या, मलाई फसाए। छ नि एउटा उखान, सोझो रुखलाई सबैले छानी छानी काट्छन् भनेर, त्यस्तै भयो क्या। त्यो बाङ्गोलाई चाहिँ छोडिदिए, म सोझोलाई चाहिँ दुईजनाले फसाए।
त मर्द होइन, तैँले पक्कै बोकाको दुध चुसी आउनुपर्छ। भात खाने बेला गोठतिर लुकी मुन्टी आउनुपर्छ। के हो रजिना पनि तेरो, भद्री पनि तेरो भन्दै हिँड्छस् त। केटी भने एउटा खेलाउन होइन है, त्यो चाहिँ तैँले बुझ्नुपर्छ। बुझिस्?
छैन बुझे, मलाई दुवैजना चाहिन्छ।
तेरो गेडा निकालेर म अचार बनाउँछु, मसला हाली त्यो अचारलाई सिसीमा खनाउँछु, असारको तातो घाममा मजाले सुकाउँछु, केही महिनापछि त्यसलाई करप्प चबाउँछु, बजारमा बोकाको अचार भन्दै बिकाउँछु, सेफ्टी ट्याङ्कीमा तँलाई चुप्लुङ्ग डुबाउँछु, भगवान्लाई भेटेर तँलाई काँडै तार चढाउँछु, फाटेको बक्सर खोली तेरो म डम्बर म बजाउँछु। बर्ता नबोल बुझिस्, तेरो थुतुनो सुतुनो देशबाट गायब पारिदिन्छु।
बबीले भन्यो उसलाई दुईजनै चाहिन्छ अरे। त्यसलाई सरले एउटा खतरा डायलग दिनुभयो क्या, बबीको गेडा निचारेर अचार बनाउँछु भन्नुभयो। तर सरलाई के थाहा बबीको त गेडै छैन।
Badri, this sorts of thing doesn't suit you. I think you will get a lot of boys in blind date who will love you. Am I correct?
I understand that sir, but मलाई त्यतिखेर उसँग जब डेटमा बसेँ, जब त्यतिखेर मलाई यस्तो महसुस गर्यो कि he made me feel like he is the one, तर मलाई थाहा भएन कि उसको अर्को पनि रूप थियो भनेर, which is मैले चाल पाएँ soon after that. I'm not saying म अरू केटा पाउँदिनँ, बट समटाइम जब त्यो कनेक्सन हुन्छ नि, त्यो भेटिन्छ नि, it's tough. मैले उसँग भेटाइथिएँ तर उसले मलाई के गर्यो, धोका दियो र अहिले म एकदम I'm feeling pain on my heart.
I think you are a very strong woman and I also believe you will correct this.
I understand sir.
Rojina, के भन्नु तिमीहरू, के यो ठिक हो?
अब मलाई सर थाहा थिएन नि त, अब उसले अरू केटीसँग पनि डेट गरेको थियो भनेर। अब यो दिन हो, बिहेको कुरासम्म पुगिसकेको थियो। अब आएर लास्टमा अब ऊ भन्दाखेरि एक्स हो भनेर भन्यो नि त उसले नि। के हो?
तैँले चाहिँ उता छोडेर मसँग नाटक गर्न मिल्ने हँ?
ऊ रिलेसनमा थियो अरूसँग नि, हुँदा हुँदा पनि अब उसले अब अस्ति कुरा अब बिहेको कुरासम्म पुगिसकेको थियो। अब लास्टमा आएर मलाई त स्टुडियो आइदियो अरे के के भन्न थाल्यो। अब यो उसलाई दुईजनै चाहिन्छ, एउटा हुँदा हुँदैन।
हो, दुवैजना चाहिन्छ।
यस्तो हो क्या, अब उसलाई दुइटा चाहिएला, तिमीहरू चाहिँ के गरे बसेको? सौता जान मन परेको छ
छैन सर।
अनि के डढ्या? ब्लाइन्ड डेटमा अरू केटाहरू छैनन्, अझै डेटहरू बाँकी छ त। ल भन, देवेन्द्र मनपर्छ कि मन पर्दैन?
अब मन त पर्छ, त्यो अब ऊभन्दा मैले भनेको, अब मैले जे भने पनि उसले बबीले त्यही गरिरहेको थियो। अब उसलाई अब मैले देवेन्द्रलाई भन्दाखेरि अब उसले मैले भनेको मान्ने नि त। अब बबीले जे भन्यो त्यही मानिरहेको थियो। अनि मैले अब यो केटा त मेरो लागि अब राम्रो छ जस्तो फिल भयो क्या मलाई पनि भित्रभित्र। त्यही भएर मैले बबी भनेको त अब उसको देवेन्द्रले सिकाएको थियो मलाई फेस हाइट वेटमा कास्टमा नजानु भनेर रहेछ। अनि त्यही भएर मैले अब बबीको फेस सेस केही नहेरिकन मैले उसलाई किस गरेँ, चुज गरेँ। अब आज यो दिन देख्नुपर्छ जस्तो अब उ भयो मलाई। अब उसलाई दुईजनै चाहिने के।
यो विषयमा के भन्नुपर्ने छ देवेन्द्र?
हजुर सर, मलाई त केही भन्नु छैन, अब जिन्दगीमा केही कुरा सिक्यो, अब मलाई त केही भन्न मन छैन। सोझो मान्छेलाई सबैले हेर्छन्, त्यस्तै हो, ठिकै छ। म मेरो फिलिङ्ससँग खेले केटीहरूले, मलाई यसमा केही पनि भन्नु छैन। मलाई अहिले यो कुरा गर्दा नै आँखाबाट आँसु झरिरहेको छ।
नाटक गर्छ।
त टेन्सन नले, तँलाई म भैँसीसँग भए पनि बिहे गरिदिन्छु। अब त खै कोही केटीले मान्ला जस्तो लागेन। तेरो कुमारदान गर्न म बस्छु, टेन्सन नले। के गर्छस् त मोरो, तेरो भाग्य नै छ यस्तो।
सर यस्तो इमोसनल कुरा नगर्नु।
भैँसीले मान्यो भने गधासँग भए पनि लगन काटेर कसिदिन्छु।
अब सरले मेरो बिहे चाहिँ भैँसी वा गधासँग गराइदिने रे। त्यो कुरा सुनेर मलाई यस्तो रुन मन लाग्यो कि।
तर तेरो यो हरकत देखेर त म त तँसँग ब्याक हुँदै हुँदिनँ, कुनै हालतमा हुँदिनँ। म केटा बेगर नि बाँच्न सक्छु, बुझिस्?
अघि पहिले के गरेको थिएँ? किन
पहिला के गरिरहेको थिएँ मैले? एउटा असल पार्टनर खोज्नु आएको थिएँ, चिटर खोज्नु आएको थिइनँ।
तैँले चिट गरिस् कि मैले?
ए शान्त, कसको अगाडि बसेछ भनेर डर लाग्दैन?
सर मनमा भएको कुरा भने मैले।
मनमा भएको कुरा त हो, म छु नि अगाडि, म बुझ्दैछु त, म मिलाउँदैछु त।
ठिक छ
तर साँच्ची भन्नुपर्दा मैले केही बुझेको छैन अहिले, के के भन्यो के के भन्यो, कसले उसले उसलाई मन परायो भन्छ, उसले उसलाई मन परायो भन्छ, उसले उसलाई मन परायो भन्छ। म त कन्फ्युज भइसकेको छु तिमीहरूको
यो पब्लिक वाइफाई जस्तो हो क्या सर, जता पनि कनेक्ट हुँदै जाने, जोसँग पनि कनेक्ट भइहाल्ने।
को।
हो त, के गर्छस् त अनि?
कस्तो के गर्छस्? चुलार बोट सांसर बोट
पब्लिकलाई फाइदा दिइरहेछ त।
जा।
यसलाई त जेलमा राख्नुपर्ने सर, अर्काको फिलिङ्ससँग खेल्दा।
तैँले चाहिँ अरूको फिलिङ्समा खेलेको छैनस् है?
मैले कसको फिलिङ्ससँग खेलेँ? Explain me.
त चाहिँ उता उता चाहिँ मसँग किन आएको त?
को उता उता उतै?
ए चुप लाग्न,
सरी।
तेरो पछाडि म बम पड्काउँछु, मेरो मोजासँगै तँलाई स्वर्गलोक डुलाउँछु, हनुमान गट्टु लगाई तँलाई काठमाडौँभरि डढाउँछु, तँलाई गोठमा लगेर राँगो लगाउँछु, बुझिस्? अलि ओभर भयो जस्तो मैले फिल गरेँ। अनि यो रजिना के भएको?
के भएको सर?
बढी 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 बोलिरहेको।
म कहाँ बढी बोलेको? यसको बारेमा भनेको
ओ महारानी, यो दुई दिनको कहानी भोलि हुन्छ खरानी, यो नचाहिँदो घमण्ड, जाने कि नजाने?
जब सरले रजिनालाई घमण्डी भन्नुभयो होइन, मलाई साह्रै रुन मन लागेको थियो, आँसु मात्र झरेको थिएन, किनकि रजिनालाई म माया गर्छु।
म घमण्डी भएन क्या सर,
अनि किन?
यसले घमण्डी गर्नु मन लागेको।
अब यस्तो सिचुएसन हेर्दाखेरि मैले के बुझेँ भन्दाखेरि, तिमीहरूलाई नि राखेर म एउटा म्युजियम खोल्छु, त्यो म्युजियममा 50 50 50 को टिकट राख्छु। एक वर्षमा म नेपालको सबभन्दा धनी व्यक्ति हुन्छु, पुरै काठमाडौँ किन्छु, आफ्नै संसारमा बोल्छु। मेरो गाडी गुड्न पनि एउटा काठमाडौँमा एउटा अलग्गै सडक बनाउँछु, त्यो सडकमा यो दुईवटा केटीहरूलाई झाडु बनाउँछु, तेरो गर्लफ्रेन्डलाई चन्द्रमा र तँलाई नर्गलोक डुलाउँछु, तेरो बाउलाई वर्ल्ड टुर र तेरो बुढीलाई मेरो ठुलो फ्यान बनाउँछु। बुझिस्? यो तिमीहरूको धेरै नौटङ्की भयो होइन? कस्तो कस्तो फिल भइरहेछ तिमीहरूलाई हेर्दाखेरि नि, सबैजना मेन्टल हस्पिटलबाट भागेर आएको पेसेन्ट जस्तो लाग्छ। खै कोही कस्तो कोही कस्तो, सबै एक सा एक सस्तो, कोही मकै भुट्याए जस्तो, कोही पाकेर फुल्याए जस्तो। नसोचे कि पहिला जस्तो ब्लाइन्डेड हुन्छ भनेर, यसपालि फरक हुनसक्छ। कम्पेटेबल राउन्ड थियो, एलिमिनेसन राउन्ड थियो, के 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 थियो होइन, यसपालि केही राउन्ड थपिन पनि सक्छ। त्यो विषयमा सल्लाह भइरहेछ। ब्लाइन्डेडमा पार्टनर खोज्न आउने हो होइन। म बबीलाई के भन्न चाहन्छु भने 10जना केटीलाई माया नगर, बरु एउटा केटीलाई 10वटा तरिकाले माया गर, हेर तेरो जिन्दगी कति रङ्गिन हुन्छ। भन्छ नि यो केटी मान्छेलाई ए पैसाले पैसा चाहिन्छ, क्लास चाहिन्छ, तर त्यस्तो होइन। त्यो त्यही केटा मान्छे हो जसले चाहिँ आफ्नो बुढी पनि पैसामा किनेर ल्याएको हुन्छ है। यति कुरा चाहिँ बुझिराख। एउटा कुरा इमेजिन गर ल, एक न एक दिन त मर्छेस् नि होइन। जब तेरो अन्तिम सास हस्पिटलमा त्यो छत हेर्दै बितिरहेको हुन्छ, जीवनको पाना पल्टाइरहेको हुन्छस्, त्यो बेला तेरो आमा बाउ कोही पनि हुँदैन, सबै स्वर्गवास भइसकेका हुन्छन्। त्यो बेला हुने भनेपछि तेरो पार्टनर हो, यदि त लक्की छस् भने होइन। अनि अहिले आएर यो पनि चाहियो यो पनि चाहियो भनेर हुन्छ, कसम खान्छु कि होइन, जीवनमा दुःख परेलाई साथ दिने कोही पनि हुँदैन होइन। अहिले जवानी छ, यो केटी पनि मेरो यो केटी पनि मेरो भन्दै हिँडेको छस् होइन, तर दिन आउँछ यो सबै कुरा बुझ्छस् तैँले।
जब सरले मलाई भन्नुभयो तिमी जीवनको अन्तिम घडीमा हुन्छौ, तिम्रो साथमा कोही हुँदैन, तिम्रो जीवनसाथी मात्र हुन्छ, मलाई त्यो कुराले चाहिँ एकदम इमोसनल बनायो। त्यही भएर मलाई दुईजना बुढी चाहिन्छ, रजिना र बद्री।
एउटा केटीलाई माया गर्न, लभ गर, दुईजनासँग स्ट्रगल गर, दुःख सुखको कुरा गर, घुम्न जा, सँगै मिठो मिठो खाना खा होइन, कति मजा आउँछ क्या त्यो लाइफै बेग्लै किसिमको लागेको। तर के फिल भयो भने तेरो सोच धेरै कन्जर्भेटिभ छ होइन, यस्तो यस्तो बच्चा जस्तो कुरा नगर। हेर अब अहिलेको सिचुएसन हेर्दाखेरि मैले देवेन्द्रलाई अलिक पीडित देखेँ।
वेल, म तपाईँलाई केही भन्न चाहन्छु। बिफोर मैले बबीसँग डेट गर्नुभन्दा अगाडि I was actually with Devendra. अनि जब म देवेन्द्रसँग डेट गरेँ, ऊ र म थाइल्यान्ड गयौँ and all that, even though मैले उसलाई किस गरेँ र पनि मलाई पार्ट अफ मी लाइक उसलाई एक्सप्रेस गर्नु सकेको थिइनँ, तर part of me I was not fully sure about him. And त्यही भएर म बबीसँग डेटमा गएँ।
अनि बबीसँग डेटमा गएँ, बबीलाई म बुझ्दै गएँ, बबीसँग कनेक्सन भयो मेरो। अनि यस्तो महसुस भयो कि he's gonna be there for me throughout my hard time, tough time, any time. Like मलाई त्यस्तो महसुस दिलायो उसले। अनि बट मैले रियलाइज गरिनँ कि ऊ पुरा मसँग हुन्छ नि, he was just faking it, उसले मसँग फेक गरिरहेको रहेछ। अनि भरे लास्टमा मलाई अन्तिममा थाहा भयो कि he's cheating on me, किनकि उसले मेरो नाइदर उसले मेरो टेक्स्ट उठाइरहेको थियो, नाइदर मेरो कल उठाइरहेको थियो, नन अफ those, उसले केही पनि गरेको थिएन। टु बी अनेस्ट भन्नुपर्छ भने म यति धेरै एक्साइटेड थिएँ कि हामीले सेलिब्रेसन पनि गऱ्यौँ ऊ र म टुगेदर भएको। तर उसले म सिर्फ ऊ एउटा नाटक गरिरहेको रहेछ मसँग।
Bhadri, Bhadri, it's really hard to be a woman, होइन? You have to think like a man, act like a lady, look like a girl and walk like a horse. अनि केटी भयो भन्दैमा यो वुमन कार्डको प्ले नगर्नु, यसको दुरुपयोग नगर्नु है। मैले अहिले भित्री कन्डिसन बुझेको छैन के कसो, मैले आरोप पनि लाउन खोजेँ होइन, होइन? तर मैले के फिल गरिरहेको छु भन्दाखेरि अलिकति डिरेक्सन डिफ्रेन्ट भयो जस्तो मैले फिल गरेँ, होइन? सायद मेरो एनालाइसिस रङ हुनसक्छ।
वेल, साँच्ची नै भन्नुपर्छ भने टु बी अनेस्ट मलाई छोरा चाहिँदैन जिन्दगीमा, छोरा मान्छे चाहिँदैन जिन्दगीमा। उता छोरा मान्छे नि मेरो जिन्दगी म सर्भाइभ गरिरहेको छु, एभ्री डे स्ट्रगल गरिरहेको छु, जसरी मेरो जिन्दगी चलाइरहेको छु। त अन्ली रिजन म ब्लाइन्ड डेटमा आउनुको कारण एउटा असल पति खोज्नुको लागि। म कोहीसँग स्योर छुइनँ भने म त्योसँग एब्सोल्युटली म सेटलै हुँदिनँ।
अब भद्री चाहिँ ब्लाइन्ड डेटमा केटा खोज्न आएको होइन अरे। यदि त्यो ब्लाइन्ड डेटमा केटा खोज्न नआए के राँगा र बोका खोज्न आएको त?
तँलाई म गोठमा लगेर भैँसीसँग बाँधिदिन्छु, बिहान बिहान घाँस खुवाएर तेरो म दुध दुहुन्छु, त्यो दुधको मिठो चिया बनाएर तँलाई खुवाउँछु, सिस्नो पानीले कोरा लगाई तँलाई म सभ्य बनाउँछु, बुझिस्? अलि धेरै बढ्ने बोल्ने नगर। एउटा केटी मान्छेलाई जीवनमा ठुलो सपना चाहना केही पनि हुँदैन। उसको सपना चाहना सबै आफ्नो परिवारसम्म सीमित हुन्छ। त्यो बिरलै मात्रामा भेटिन्छ होइन, जसले चाहिँ आफ्नो परिवारभन्दा बाहिर गएर सोध्छ। त्यही भएर एउटा केटी मान्छेलाई माया फिजिकली एन्ड इमोसनली दिए पुग्छ। धेरै सोच्नु पर्दैन बबी, होइन? धेरै सोच्नु पर्दैन देवेन्द्र, यति हो।
अल the sudden सरले यस्तो इमोसनल कुरा गर्नुभयो, त्यो कुरोले चाहिँ एकदम मलाई इमोसनल बनायो। यस्तो भन्नुभयो, there are many females who put their family in a first place more than their happiness. And that made me feel so emotional because I am one of them. I always put my family in a first place more than my happiness. Even though मैले भने बबी मेरो लागि हो भनेर, बट मलाई भनिरहेको छु त फर्स्ट डेटमै थाहा हुँदैन कि हिज the one. म खुसी थिएँ कि कोहीसँग म कनेक्सन त्यो जुन चाहन्थेँ त्यो भेटाइथिएँ, तर फुल्ली स्योर थिइनँ, किनकि I know म उसँग रिडेट गर्न चाहन्थेँ, तर रिडेट गर्नुभन्दा अगाडि उसले काम बिगारिसकेका थिए।
म के भन्छु भने होइन, तिमीहरूलाई यो ब्लाइन्ड डेटमा आइसकेपछि बिहे नै गर्नुपर्छ भन्ने छैन, होइन? You can be a good partner, होइन? मैले यो बिहे गर्नलाई यो सो खोले होइन, यहाँ मैले जस्ट कपाल बनाउनलाई यो सो खोले हो। किनभने बिहे भन्ने कुरा हामीले गराएर हुँदैन। हामी को हो र? Billions of people in the world, तर पनि हामीलाई मनपर्ने मान्छे भेटिरहेको हुँदैनौँ नि, होइन? कति गाह्रो छ कि यो सम्बन्ध बनाउन, आफूलाई मनपर्ने मान्छे भेटाउनलाई, होइन?
हजुर, म पनि मेरो सोलमेट भेट्न चाहन्छु। म यस्तै उस्तै मान्छेसँग सेटल, यस्तै यस्तै उस्तै मान्छेसँग म सेटल हुन चाहदिनँ।
म चारजनालाई के भन्छु भन्दाखेरि ब्लाइन्ड डेटमा आछौँ, होइन? ठिक छ, एकअर्कालाई बुझौँ, कुरो मिल्छ भने अगाडि बढाऊँ, कुरो मिल्दैन भने सिङ्गल पनि जाँदा हुन्छ ब्लाइन्ड डेटबाट। कसैलाई कर काप केही पनि छैन। तर अहिलेको यो सिचुएसन हेर्दाखेरि नि अलिकति ब्लाइन्ड डेटको डिरेक्सन अलिक डिफ्रेन्ट भयो जस्तो मैले फिल गरेँ है। त्यही भएर if you want to be in the blind date, होइन, मैले चारजनालाई भन्दैछु है, if you want to be in the blind date, यो सिचुएसन तिमीहरू आफैले सल्भ गर्नुपर्छ। किनभने ब्लाइन्ड डेट अहिले एउटा फ्री राउन्डमा छ, होइन? म इन्टरफेयर गर्दिनँ यो कुरामा। जब मेरो पालो आउँछ मैले के के गर्नुपर्छ म सबै कुरा गर्छु, होइन? सो यो कुरा चाहिँ तिमीहरू आफैबाट सल्भ गर, होइन? म तिमीहरूलाई कहीँ राखिदिन्छु केही समयको लागि, होइन? त्यहाँबाट सल्भ भएर आउनु पर्यो यो कुरा। ल जाउँ, तयार छौ? Let's go, let's go one by one, जाउँ।
Okay, thank you. सरले हामी चारैजनालाई काहीँ लान आँट्नु भएको थियो। None of us knew. I was like So excited slash I was having anxiety attack. साँच्ची नै भन्नुपर्छ भने I wanna face this problem and sort it out, किनकि म यत्तिकै हार मान्ने केटी होइन। I am very strong girl.
आ यो कस्तो सुरुङ जाने बाटो जस्तो हो यो।
बबी, म यहाँ कसरी चढेर माथि जानु?
म छु नि यार, म चढाउँछु नि, के टेन्सन ले।
ढगाल ढगाल न यार,
ल ल ल ल,
म अगाडि जान खोज्दै थिएँ, किन हेल्प गर्दैछौ?
ए नबोल न यार, गर्दैछु नि।
बिस्तारै ढगाल न।
आऊ आऊ
आज घाम नलागेको यही हेर्नु हो कि
म कसरी चढ्नु? मैले यत्रो हिल लगाइरहेको छु।
ल ल ल,
त्यो हिल खोलेर देऊ, त्यसले बोकिदिन्छ।
यहाँ मेरो हिल निकालिदेऊ, हिल निकालिदेऊ मेरो, हिल निकालिदेऊ मेरो यहाँ, अनि मात्र म माथि यहाँ चढ्छु।
हिल खोलेर उता राख न, खोलेर उता राख न यार।
छिटो
वाह
लड्यो भने त म टाउको फुटाइदिन्छु।
माछो यार। ल
छ्या,
मैले सोचिरहेको थिएँ होइन, सरले चाहिँ हाम्रो लागि 5 स्टार होटलमा एउटा रुम बुक गर्नुभएको होला, त्यहाँ गएर हामी चाहिँ कुराकानी मिलाउने होला जस्तो लागेको थियो होइन। जब एक्कासी त्यो कन्टेनरमा देखेँ होइन, अँध्यारोभित्र मलाई चाहिँ जेलभित्रको कैदीको जस्तो फिल भयो।
कहाँ ल्याएको यो? के हो यो? यो के हो बबी?
तैँले गर्दाखेरि हो क्या,
यो के हो?
मलाई पनि के थाहा त होइन,
यो के हो? यो के? यसरी अब हामी कसरी बस्न सक्छौँ?
बस्ने नि
कसरी बस्नु अब?
बस न अब, के बाप मेरो काखमा बसाल्नु त, बस न,
म बस्न सक्दिनँ यहाँ, त्यो सर्ट फुकाएर यहाँ ओछ्याइदिए मलाई। कसरी बस्न सक्छौँ?
बस्ने नि
तैँले गर्दाखेरि हो यो आज।
बबी, मेरो खुट्टा साह्रो दुखिरहेछ, म यहाँ कसरी बस्नु अब?
बस न अब, के बाप मेरो काखमा बसाल्नु त, बस न,
म बस्न सक्दिनँ यहाँ, त्यो सर्ट फुकाएर यहाँ ओछ्याइदिए मलाई।
बबीले गरेर म यहाँ जेलमा परेँ। त्यो माया
बस क्या बस यार।
नरस्ते
आएर बस्नु नि अहिले आएर के हल्ला गरेर आउने बित्तिकै यो त। बस चुप लाएर त
म कसरी बस्नु यस्तो ठाउँमा?
अब यसो गर, आदि यहाँदेखि यो छ नि,
त्यत्रो ठाउँदेखि आएर यो के हो?
के
ए त्यो हल्ला नगर।
यहाँदेखि यता यता ल्याइन्छ उता नि।
ए ए बस यहाँ, बस यहाँ बस।
हल्ला नगर के, चुप लाएर बस न एकछिन, बसेर कुरा हुन्छ त यार, बस हल्ला गर्छ ठुल्ठुलो छोले बस।
ए सोझो नतिर जाऊ न, यहाँ बस, यहाँ बस।
अरे तिमी नबोल न यार, के किन बोले बिचमा अब कुरा गर्दैछु नि।
दुई जिब्रे दुईतिर
के भयो तँलाई?
बबी यहाँ सुन,
क्या, दुईतिर लाग्नुपर्छ, त्यही भएर हो क्या आज यो दिन देखेको।
बबी यहाँ सुन, बबी यहाँ सुन।
यसलाई पछाडि आउनु परेको त्यत्तिकै।
म बस्न चाहन्छु, तर म त्यसरी बस्न सक्दिनँ भन्दैछु। तँलाई थाहा छ नि म को हो भनेर।
बस न बस, म सफा गरिदिन्छु, खै म सफा गरिदिन्छु, खै ब्याग ल्याऊ सफा गरिदिन्छु।
सफा गर्दै सफा गर्दै यहाँनिर। मेरो यस्तो एक्सपेन्सिभ ब्याग तँलाई म छुनु दिन्न अब।
मेरो जुत्ता खोलिदे, मलाई गाह्रो भयो खुट्टा, जुत्ता खोल
अहिले बस न यार, जुत्ता खोलिदिन्छु अहिले, बस न पहिले, बस न बस।
ल, खोल खोल पहिला ल
बबी, मलाई रिस उठिसक्यो, छिटो भन्दैछु है।
खोल जुत्ता खोल्दैन, कस्तो गाह्रो भयो, बस्नु परेन।
ल दुवैजना यहाँ एकैचोटि खोल्छु, ल यहाँ बस
यता तैँले
ल खोल्दे
यार,
मलाई नछुन, दुःख यार।
खोल्देऊ न, गाह्रो भइसक्यो, खोलिदेऊ
बस न बस, तिमी पनि बस न यार, ऊ त बसिरहेछ त यार।
खोलिदेऊ न।
भत्ल्याङ्ग बस्न सक्छु होला, तर भद्री बस्न सक्दिनँ त्यसरी।
त्यसको पाइन्ट च्यातिन्छ कि बस्नु भन्दा त उठेर बस, त सिलाइदे।
पाइप च्यातिँदैन, मेरो मङ्गल बिग्रिन्छ।
यो मेरो खोल्दैन,
अरे बाबा यार, जुत्ता खोल्न त सक्छौ नि, खोल न आफै यार,
जा त्यसको खोल्दे जा, त्यसकै सफा गर्दै जा, केही पनि गर्नु पर्दैन मेरो।
रजिनाले चाहिँ बबीलाई के भन्दै थिए भने उसको खोलिदेऊ खोलिदेऊ भनेर, तर खोल्दिन त मलाई मन थियो नि उसको जुत्ता, तर मैले पाइनँ।
यहाँ आइज तँ, यहाँ आइज तँ, यहाँ आइज।
चुप लाएर गरिदेऊ न, दुःख के तिमी नि बस न, बस न, तिमीलाई नि गाह्रो भएर होला, बस न, भोक लाग्यो,
बस न पहिले। ल ल दुवैजना बस, बस न बस, बस न यार।
ल त बस्न, त बस्न, अनि म बस्छु।
बस न बबी, त्यो बसिरह त थुचुक, तँ बसे जस्तै बस न तिमी पनि
ल म बसेँ, ल बस अब बस,
थाहा चाहिँ के बस्न?
बस न, खोलिदेऊ, गाह्रो भयो यहाँ, त्यत्तिकै हात तन्काइदिन्छ।
थचक्कै बस।
तैँले गर्दा हो कि यस्तो कालो दिन देख्न पर्यो, काला बोको
ल ल ल ल ल ल ल बस अब।
म त बस्दिनँ यसरी, म चाहिँ सक्दिनँ, म चाहिँ सक्दिनँ।
खस्ती बनाए। यतापट्टि खोलिदेऊ एकछिन, म बस्छु, खोलिदेऊ न कस्तो गाह्रो भयो।
अरे खोल न यार, आफै सक्दैनौ यार, कस्तो कुरा गर्छौ यार,
भोलिपछि बिहे भइसकेपछि नि तिमी मेरो केही पनि खोलिदिँदैनौ, जुत्ता खोलिदिँदैनौ मेरो।
ओइ, म हुँदा बेको छ, कुरै नगर, कुरै
खोल्ने त
नगर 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 नगर, खोलिदेऊ खोलिदेऊ खोलिदेऊ, जुत्ता गाह्रो भयो।
नगर। बे म हुँदा यस्तो तँलाई थाहा हुँदा, तँलाई थाहा हुँदा हुँदै यो
ल ल
ओइ मराहरू,
बेको सोच्थिस् यार।
कुरो मिलेन तिमीहरूको?
नगर त तिमी। अब के हो कुरा, मलाई आज कम्प्लिट चाहिन्छ।
ल अब सुरुमा चाहिँ तेरो मेरो फिक्स गरौँ।
राम्रोसँग बस्न, ए झुसीले बस्न आउँदैन, राम्रोसँग बस, कुरा गर यहाँ।
के फिक्स
सुन ल, दुईजना मध्ये ल कसले कसलाई लभ गरे, कसले कसलाई, यो फाइनल गरौँ अब।
होइन, मलाई त अब दुईजनै चाहिन्छ होइन, अब तेरोमा त कन्फर्म छैन, म त के गर्छस् होइन, मलाई त दुवैजना चाहिन्छ।
ओए
ल त्यहाँ दुवैजना तिमीहरू को कसरी गर्ने गर, म
ओइ
सुन सुन,
के हो
अगाडि बढेँ।
ओए एकछिन, दुईजना कसरी बिहे गर्छस्?
के भन
तँलाई समाजले अलिकति केही पनि भन्दैन? तँलाई कस्तो नराम्रो कस्तो भने भने तँलाई भन्छ, यसलाई पनि भन्छ, मलाई पनि भन्छ।
भन्दैन भने मलाई भन्छ त, तँलाई के भयो त यार, के भन्छ समाजले भन्दा? ल
के समाज राम्रोसँग भन्न आउँदैन, थाहा छैन, हामीले देखाएको छैन कस्तो के हुन्छ भनेर, आफ्नै छिमेकीमा देखिरहेको छु।
मेरो काकाले दुइटी गरेका छन् त, भ्याएका छन् त उनीहरू
अनि त्यहाँ तेरो काकाले जे गर्छ तैँले पनि त्यही गर्ने, अरूले हड्डी निलो भन्दा त पनि हड्डी निले
होइन। अब दुवैजना मन पर्यो त मलाई, म के गर्नु। मेरो जेठो काकाले दुईवटी बिहे गर्नुभएको छ, खै म त अहिलेसम्म खुसी हुनुहुन्छ, म पनि बद्री र रजिनालाई बिहे गरेर खुसी हुन चाहन्छु। तेरो चाहिँ कुन चाहिँ क्यारेक्टर गतिलो छ?
घटिया छ। ओए मेरो क्यारेक्टरमाथि हात नउठा है, बढी नबोल। छोरी मान्छेलाई कसरी बोलाउनु थाहा छैन?
अनि उसलाई छोडेर खोया खाना मासँग आए त के गरेर?
कस्तो त्यसलाई मैले कहिले छोडी भने? मैले त्यसलाई छोडी भनेको छु?
मैले उसलाई बुझिरहेको थिएँ, चेक गरिरहेको थिएँ।
अनि दुनियाँलाई बुझ्दै हिँड्ने त।
कस्तो दुनियाँलाई एक दिनमा कहिले
अब मलाई बुझिस्, भोलि अर्को केटासँग जालास् बुझ्न।
सुन, एक दिनमा लभ परेर दिएको छस् तैँले? एक दिनमा कसैको लभ परेर दिएको छस्?
अनि मैले पनि उसँग त्यस्तै गरे हो।
ए भगवान, मलाई टाउको दुखो, मलाई टाउको दुखो, राम्ररी।
अनि उसले त भनिरहेको तिमीहरूको दुईजनाको त चोखो माया थियो अरे त, रिलेसन थियो अरे त, के काटिस् रे, के के काटिस् रे?
अनि तिमीहरूको फिलिङ्स मेरो फिलिङ्स होइन।
के थाहा तेरो फिलिङ्स थाहा छैन मलाई कस्तो हुन्छ। बबीले मेरो क्यारेक्टरमाथि हात उठायो। म बबीलाई यो भन्न चाहन्छु कि रजिना जस्तो सती सावित्री, भोली सोझी नेपालमा त के, बबीले यो संसारमा कतै पनि पाउँदैन। त्यही भएर बबी मेरो क्यारेक्टरमाथि हात नउठाऊ।
धेरै बकबक नगर, मेरो खुट्टा दुखो, खुट्टा मालिस गर्दै यहाँ। तैँले गएर खुट्टा सुनिरहेछ।
गरिदिउँ त मालिस गरिदिउँ हो नि,
ओइ, तैँले कसलाई गर भनेको? यो को हो र म गरिदिनु त्यतिकै।
गर्दैन त यार, भोलि पर्सि दुइटै।
ओइ सुन त।
हजुर सर।
मेरो कपाल मिलेछ यार त। ठिक छ। खै अर्को गाडी खै?
अर्को गाडी पार्किङमा लागेको छ सर।
कहाँ पार्किङमा छ?
अफिसमा हाम्रो।
अफिसमा?
हजुर।
यिनीहरूको कुरा मिलेन भने नि सिधै यिनीहरूलाई बञ्चरे डाँडामा गएर खसाल्दै हुन्छ, बुझ्यो?
Okay sir.
यिनीहरू पनि एउटा काठमाडौँको फोहोर हो।
हजुर।
नभए यो सिस्टोल भन्ने ठाउँमा पनि खसाल्दै हुन्छ। ड्राइभरलाई भन्नु सिधै लगेर बञ्चरे डाँडामा सिधै खसालिदिनु, बुझ्यो?
ओके सर।
ब्लाइन्डेड स्लाइन्डेड यस्तै हो है। मलाई रिस उठिसक्यो, जा गएर पानी दे, बिस्कुट सिस्कुट चाउचाउ साउचाउ के के चाहिन्छ त्यो पनि दे।
हुन्छ सर।
मलाई यस्तो तिर्खा लागिरहेको थियो कि त्यतिखेर, त्यही माथि तिनीहरू देखेर मलाई एकदम रिस उठिरहेको थियो। खान त मलाई त्यसको बबीको खुन खान मन थियो, तर एकछिनपछि पानी आयो। मैले पानी खाएर आफ्नो प्यास मेटाएँ।
पानी कोसँग छ? पानी चाहिँ मलाई देऊ न यार।
ए उहाँ गइस् भने मेरो घर छ, मेरो राम्रो जब छ, सबै थोक छ, त टेन्सन नमान।
म मसला बस बबी म चाउचाउमा मसला हाल्दैछु है। मेरो यस्तो एक्सपेन्सिभ बुट
भिजा त यहीँ लाग्छ हौ। अरूको भिजा लाग्नुको लागि 4-5 वर्ष लाग्छ होला, 4-5 वर्ष लाग्छ होला कि लाग्दै लाग्दैन।
खानुपर्छ।
तर यहाँ सुन,
तिमी
जब भद्री र रजिनाले त्यो बाँदर मुखेलाई जलपान र मलपान खुवाइरहेका थिए, त्यो देखेर मलाई के महसुस भयो भन्दाखेरि गरिब दिनदुखी खान नपाएकालाई केही खुवाउनुपर्छ भन्थे। तिनीहरू दुइटीले खुवाइरहेका थिए। मलाई यस्तो महसुस भयो कि तिनीहरू एकदम धर्मात्मा रहेछन्, दिल ठुलो रहेछ।
प्लस पैसाको त कमियै छैन भनिरहेको छु त।
तिमी जान्छौ आफ्नो मातृभूमि देश जन्मेको, कस्तो घर जान्छु, कहाँ जान्छु?
म कहीँ जान्न, घर जान्छु, घर जान्छु। अब अनि के कुरा गरे त यार?
तिमी आफ्नो मातृभूमि देश छोडेर जान्छौ?
म एक्लै सिङ्गल घर जान्छु। अब तिमीहरू
तिमी यसमा जानु लाग्यो, यसमा जानु लाग्यो, तिमी जानु लाग्यो, मलाई छोडेर तिमी जानु लाग्यो?
होइन जाँदिनँ।
बबी मुसँग जान्छु भनिसकेको छ, बबी मुसँग
होइन के,
कहाँ जान्छ, कहाँ जान्छ यो, कहाँ जान्छ यो?
जान्छु भनिरहेछ।
मलाई दुबई जान चाहिन्छ,
जाँदैन। चाहिँदैन, लु जा, तँ जा, तँ यहाँ बस, यता आइज, यता आइज, यता आइज। लु भयो, तँ साइड जा।
बबी
चाहिन्छ।
यो फोहोर भयो, छि, यो फोहोर भयो।
तैँले तैँले
के तैँले गरेको फेरि यो फोहोर पनि? यता आइज।
जुत्ता लगाऊ न यार, जुत्ता लगाऊ न,
लाउँदिनँ, यहाँ गाह्रो भएर।
जिन्दगीमा तैँले के मिसिङ गरिरहेछस् भनेर तँलाई थाहै छैन। तँलाई कहिले अनुभव हुन्छ थाहा छ?
लगाइदेऊ, ए लगाइदिँदै गर न, म खाँदै गर्छु।
जब त गलत मान्छेसँग हुन्छस् नि अनि तँलाई थाहा
लगाऊ न यार,
भोक लागिरह,
हुन्छ त्यतिखेर।
कस्तो उ गरेको छ यार।
भोक लागिरह। बस अब, बस दे, बस, धेरै कुरा नगर, बस।
हेर बबी, जब त रङ मान्छे,
जस्तो फोहोर भयो भने बस, बस्नुपर्छ।
बसेर कुरा उभिन सक्ने स्थिति छैन, बस न यहाँ।
म कसरी बस्नु यस्तो ठाउँमा?
के चलिरहेको छ त्यहाँ?
हेर बबी, तँलाई मैले धेरै कुरो भन्न सक्छु, तर म यति कुरो मात्र भन्दैछु तँलाई, which is already तँलाई मैले भनिसकेँ। अब तेरो हातमा छ, त के गर्छस् र के गर्दिनस् त। हेर, यस्तो देखिदेखि तँलाई मैले स्टिल कन्भिन्स गरिरहेको छु।
तैँले कस्तो देखिस् तैँले मलाई, कस्तो देखिस्,
मैले एक्सप्लेनै गर्नु पर्दैन, बबीले देखिसकेको छ कस्तो।
कस्तो देखिस्? एउटा केटी भएर एउटा केटीको बारेमा नराम्रो भन्दा ला त होइन।
मैले नराम्रो भनेको छुइनँ। तैँले बबीलाई तैँले कसरी कुटिस्?
अनि कस्तो यस्तो भनेको?
कुट्छ कसैले माया बुझिस्?
मैले कहिले कुटेँ?
माया यदि तैँले बबीलाई ट्रुली माया गर्थेस् भने तैँले कहिले हात उठाउँदैन थिइस्।
ए तैँले उठाएको छैनस् माया?
कसरी कुटिस्?
यो हात उठाउनुलाई जति हात उठायो उति माया हुन्छ, नभए यसलाई सोध,
अरू ए यसले त ए
उसलाई चाहिँ किन सोध्ने?
सोध न, के थाहा, सोध न।
होइन तर बबी तँलाई सबैले कुटेको छैन यार, तँलाई मायाको नाममा नि, म तेरो साथी भएर मात्र भनेको नि। सम्झ मलाई यति रुन मन लागिरहेको छ।
यसले छोड्या हो न,
मलाई होइन, मैले छोडिदिइसकेँ, मलाई चाहिँदैन यिनीहरू केटीहरू। तर तँलाई कसरी नमजाले खेलाइरहेछन् यार मायाको नाममा, तँलाई यिनीहरूले
माया
छोड्या।
बेकुफ बनाइरहेछन्। मैले यसो हेर्दैछु।
तिमी किन बिचमा बढी बोल्छौ के? अर्काको मायामा झन् आगो लागेको मुटुमा झन् आगो थप्ने कुरा नगर न।
होइन नि, सत्य कुरा बबी एकतालि सम्झी त, तँलाई कुकुर बनाएर कुदायो यसले। माया गरेको मान्छेलाई कसरी कुकुर बनाउँछ? तँलाई त बन्दरको बनाइरहेछ नि यिनीहरूले।
मैले मदेखि टाढा नजाओस् भनेर गरेको।
कुकुर हो र यो?
कस्तो कुकुर हो र?
त्यस्तो गर्छ नि त यार।
अनि तिमीले किन गर्यौ त्यतिखेर?
छ्यापा त्यस्तो पनि गरे कि यसले?
तिमीले किन त्यतिखेर गर्यौ त? अनि
के गर
मैले तिमीलाई तिमी मदेखि कोही काहीँ टाढा नजाओस् भनेर मैले चेन लगाएँ नि भन्न त तिमीलाई। आएर बिच बिचमा बढी बोलिरहेको छ, उसलाई केही भन न, तिमी किन मसँग झर्किन्छौ?
ल अनि उसले भने पनि ठिकै त हो त।
त्यही पनि तिमीले यस्तो बानी गर्यौ भने, यताउता गर्यौ भने तिमीलाई मेरो फ्यामिलीले एक्सेप्टै गर्दैन, कसरी एक्सेप्ट गर्नु?
अनि तिमीहरूको
त्यो देवेन्द्रले मेरो बबीलाई भड्काइरहेको थियो कि मैले बबीलाई कुकुर बनाएँ भनेर, तर मैले उसलाई कुकुर बनाएको होइन, मदेखि टाढा नजाओस् भनेर मैले मायाको डोरीले उसलाई बाँधेर राखेको हो। हेर,
म सिङ्गलै मर्छु, म यो दुवैजना केटी चाहिँदैन।
हेर बबी त्यसो नभन,
त्यस्तो
पुग्यो पुग्यो पुग्यो
त्यस्तो नभन, सिर्फ मलाई हेर र त्यसलाई नहेर, तँ
नभन, त्यस्तो भन्न हुँदैन।
पुग्यो पुग्यो।
गई।
ए बिचरा यो केटोले पाएको छैन केटी, दुवैजना यससँगै बस।
तिमी आफ्नो मातृभूमि देश छोडेर
म लाग्यो म लाग्यो म लाग्यो म लाग्यो, म
होइन होइन सुन
बबी
चाहिँदैन यो केटीहरू।
बबी कस्तो कुरो गरेको?
बबी बबी प्लिज बस न,
बबी कस्तो कुरो गरेको?
छोड भने उसले उसले गर्छ।
तिम्रो लागि भनेर मैले के के चाहिँ गरिनँ।
बबी त कस्तो कुरो गरेको? मलाई छोडेर कसरी जान सक्छिस्? जब बबीले मलाई त्यहाँदेखि छोडेर गयो, all I can think is him. मैले यत्रो दिन कसको लागि फाइट गरिरहेको थिएँ? उसको माया पाउनुको लागि म फाइट गरिरहेको थिएँ। But what he did, he left me. He's such a coward.
जब त्यो रजिना र बद्रीले धेरै किचकिच गर्न थाले, तिनीहरूको किचकिच सहन नसकेर म त्यहाँबाट छोडेर आएँ। म त ह्यान्डसम छु होइन, बाहिर केटीहरू पाइहाल्छु, तर त्यो देवेन्द्र मोरो छ नि, त्यसले चाहिँ अहिलेसम्म केटी पाएको छैन, गरी खाओस् भनेर छोडेर आएँ।
के भयो?
कुरा चाहिँ मिल्यो सर, तर मलाई यो तिनैजना मन परेन।
तिनजना मन परेन? किन तिनजनासँग जोडी बनाउनु गएको हो?
हजुर होइन, यो दुईजना मन परेन, म अर्कोसँग डेट बस्छु भएन।
के भयो? भित्र के कुरा भयो?
त्यस कुरा चाहिँ मिल्यो, तर मलाई मन परेन क्या सर।
ए ल ठिक छ, अर्को डेटको लागि congratulation।
Thank you sir.
ल तपाईँहरू जानुहोस्।
के भयो भन न?
रजिना कति राम्री हो
राम्रो देखाएको छु म, यस्तो यो 2-3 दिन भइसकेर कपाल नगरेर छ्या।
तिमी, नराम्री राम्री नभए यो संसारमा को राम्री हुन्छ भन न। तिमी त म भन्नै सक्दिनँ के, बयानै गर्न सक्दिनँ के, साँच्ची हो। तिमीलाई मैले जबदेखि देखेँ नि तबदेखि मलाई उभिनै मन लाग्दैन, खालि बसौँ बसौँ लाग्छ तिमीसँग यसरी टाँसी टाँसी।
बस न त, बस न त।
संसारमा यदि कोही केटी राम्री छ भने नि त्यो तिमी नै हो। तिमीलाई देख्ने बित्तिकै मलाई टोइलेट जाउँ जाउँ जस्तो लाग्छ। संसारमा मायाभन्दा ठुलो चाहिँ के हुँदो रहेछ भने पिसाब हुँदो रहेछ। जब पिसाब लाग्छ नि माया साया गोली मार, पिसाब फेर्न टोइलेटतिर लाग। मलाई त्यो महसुस भयो, तर यसो हेरेको त बाहिरबाट मलाई ढोका लगाइदिएको थियो। त्यही भएर मैले रजिनालाई के भनेँ भन्दाखेरि तिमीलाई देख्ने बित्तिकै मलाई पिसाबको याद आयो। साँच्ची हो, पिसाब लाग्छ नि त, म कति दिनदेखि पिसाब नहेरी बस्छु।
मेरो फेरि माइन्ड नेगेटिभमा गइहाल्छ नि फेरि।
हेर नेगेटिभ कुरा सोच्ने होइन कि, तिमी यति पोजिटिभ मान्छे हौ, तिमीले गर्दा आज यो संसार चलिरहेछ, माया प्रेम चलिरहेछ है।
मैले गर्दा चले अहिले, मैले गर्दा बाँचिरहेको अहिलेसम्म।
अनि को छ यहाँ तिमी बाहेक को छ यो अन्धकार कोठामा? तिमी बाहेक को छ र?
आया लडायो मलाई।
नलड न, तिमी त मेरै हौ। तिमीलाई लडाउने बचाउने सब मैले गर्छु। अब नहेर न हौ, तिमीले हेर्दै म त भुकुटुक्क हुन्छु। तिमीलाई देखेर मलाई
गरिब होला बरु ज्याकेट खोलेर बोल।
गुटुक्क थुक निल्न मन लाग्छ। जब म रजिनाको नजिक गएँ तब म खोइ किन हो किन उसकै मायामा हराए जस्तो लाग्थ्यो। उसको बोलीमा म हराइरहेको थिएँ, उसलाई म सुन्न खोजिरहेको थिएँ, बुझ्न खोजिरहेको थिएँ, उसलाई मेरो आफ्नो बनाउन खोजिरहेको थिएँ।
के भयो?
तिमीलाई देखेर के हुन्छ भन नि, यो उमेरमा छटपटी लाग्ने त नि,
टाउको त लागेको छैन नि।
डायरिया लाग्ने बेला म टोइलेट गएर
के भयो, गाह्रो भयो?
अनि के तिमीलाई देखेर यदि कोही केटालाई सजिलो हो भने त त्यो नजन्मे पनि हुन्छ। म टोइलेट गरेर आउँछु ल। ए यहाँ त टोइलेटै छैन।
कहाँ गर्छौ टोइलेट तिमी? यहाँ जाउ न त, ल ल जाउ न त, टोइलेट आयो है।
ठिक छ ठिक छ, अहिले अँध्यारो अझै हुन्छ, अनि त्यसपछि टोइलेट गरौँ न दुईजना मिलेर।
उता जा पागल।
तिमीलाई देखेर म कहिले टाढा हुन सक्छु? तिमी जति नजिक हुन्छौ नि तति जिउमा करेन्ट लाग्छ। यदि यो करेन्ट बेच्ने हो भने नि नेपाल धनी हुन्थ्यो।
मेरो फिगर देखेर तिमीलाई गाह्रो भयो क्या?
म भन्दैछु त, तिम्रो फिगर देखेर यदि कसैलाई गाह्रो हुँदैन भन्ने नि, त्यो नामर्द हो। ल तिमी त्यति हट एन्ड सेक्सी छौ साँच्ची भनेको।
त्यति साह्रो त छुइनँ होला हौ।
अहिले गर्मी किन भइरहेछ, यो ग्लोबल वार्मिङ किन बढिरहेछ, यो कारणै तिमी हो।
उसले अहिले हामी यहाँभित्र बस्यो, तिमीलाई गरम भएको होला, त्यति साह्रो तातो तातो बस्यो क्या हो।
होइन, तिमी हुँदा हुँदै यो घामले, घाम त्यसै बदनाम छ क्या, तिमी त्यति ताती छौ अहिले नि।
भन्नु।
हेर मलाई कस्तो खलखल पसिना आइरहेछ।
जब मलाई बबीले छोडेर गयो नि, त्यसपछि देवेन्द्र म ठाउँमा आयो। ऊ अचानक रोमान्टिक हुन थाल्यो। त्यसैमाथि म पनि हल्का गत गत भएँ। रोमान्स पनि यस्तो होस् कि घरको खाटै भाँचियोस्, रोमान्स गर्दा गर्दै हजारौँ जुनी बाँचियोस्। म बुझ्नु पनि
होइन, यस्ता पसिना त आइहाल्छ नि, तिमीलाई देखेर यस्तो पसिना पनि आएन भने पसिनाको के महत्त्व, तिमीले नपुछ्दै मजा आउँछ।
हुन त अब यस्तो हट मान्छे अगाडि बसेर त आइहाल्छ नि पछि।
के भन्नु र खै, जिन्दगीमा तिमी जस्तो राम्रो केटी मैले फेरि कुनै दिन पाएँ भने कसम भनेको।
त्यस्तो राम्रो लाग्छ म होइन मान्छेको, तिमीले भन्थ्यौ त अस्ति मान्छेको त्यो फेस हेर्ने भनेर मन राम्रो थियो, मेरो मन त्यस्तो राम्रो लाग्छ तिमीलाई।
तिम्रो मन यति राम्रो छ कि साबुनले शुद्ध अरूको मन पखाल्न सक्दैन, तिम्रो मनले यसरी पखालिसक्यो मलाई। म त तिम्रो मनमा चिप्लिसकेँ, अब चिप्लेर ठ्याक्कै ठाउँमा पुगिसकेँ।
कहाँ पुग्यो कहाँ पुग्यो?
अब चिप्लेपछि मान्छे कहाँ पुग्छ? तिम्रो समुद्रमा, मायाको भनेको म तिम्रो मायाको समुद्रमा पौडी खेल्दैछु अहिले। अब 9 महिनापछि के हुन्छ?
के हुन्छ के हुन्छ?
हराएको त्यो हिराहरू सबै बाहिर निस्किन्छ।
कहाँ समुद्रबाट?
अनि तिम्रो समुद्रबाट निस्किँदैन 9 महिनापछि? जुन मैले हिराहरू
म खोइ मैले पोजिटिभ सोचेँ कि नेगेटिभ सोचेँ, तिमीले के सोच्यौ?
फेरि तिमीले कहाँ नेगेटिभ पोजिटिभमा जान्छौ र मलाई मुडै खराब गरिदिन्छौ।
मैले बुझिसकेँ।
यदि कसैले मुड खराब गर्छ भने यस्तो रोमान्टिक सिनमा तिमी नै हो कि।
ए छिटो गर छिटो, मिटिङमा जान हतार भइसक्यो।
म किन जन्मेछु नि लै लै, तिमीलाई भेट्न रहेछ आज थाहा भयो।
मलाई त पहिल्यै त्यही भएर थाहा थियो म किन जन्मेँ भनेको। अब एउटा ह्यान्डसम केटा हुन्छ नि।
म जस्तै तिम्रो मायामा हराउन देऊ एकचोटि।
ल हराउ,
मलाई त सम्झिँदै पनि आनन्द आउँदो रहेछ। वा, एकछिन मलाई कुल हुन देऊ है, सम्झिन देऊ तिम्रा इन्द्रियहरू मलाई सम्झिन देऊ। म तिम्रो इन्द्रियहरूमा अब पौडी खेल्दैछु खेल्दैछु। वा, what a imagination. सोच्दा पनि है के भन्ने, तिमी राम्री नै लाग्छ मलाई।
तिमी सोचेर बस, अगाडि छु त किन सोच्न पर्यो?
अगाडि भएर त्यस्तो मजा आउँदैन क्या, जब कल्पनामा मजा आउँछ नि
भन,
त्यो मजै अर्को छ कि।
त्यस्तो मजा लाग्छ कल्पना सम्झिँदा। यो अगाडि यस्तो बसिरहेको छु,
त्यो सम्झिसकेपछि नै अनि मजा आउँछ विपनामा तिमीलाई देख्दाखेरि। वाह, जे सपनामा देखेको थिएँ मैले, कहिलेकाहीँ मायाले धेरै कुट्न सक्छु तिमीले आफूले आफूलाई।
मलाई हान्छौ तिमीले त्यो कति कुट्छौ मलाई, अस्तिदेखि पुटुक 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 पारिरहेको छौ।
अनि तिमीलाई जे कुरा नि हार्ड मनपर्छ भने नि त, अनि कुटाइपछिको मजै अर्को छ क्या फेरि, बुझ्यौ नि?
त्यो त हो, हाडै मन पर्यो
कुटाइपछिको मजै अर्को छ कि।
फेरि।
जब तडपाइ हुन्छ नि जीवनमा, दुःखपछिको सुख जस्तो छ नि, तडपाइपछिको माया अर्को हुन्छ क्या।
त्यो त हो।
जब म तिम्रो फोन उठाउँदिनँ तिमी तडपिन्छौ,
अनि भन्न भन्न।
जब म म्यासेज पठाउँदिनँ तिमी तडपिन्छौ, त्यसपछि जब मलाई भेट्छौ, हामी जब एक अर्काको नजिक हुन्छौँ, त्यसपछिको मायै अर्कै आनन्द। तिमी स्वर्गलोक यदि काहीँ छ भन्छौ भने त्यो मेरै छातीमा छ।
खै कहाँ छ
यहाँ महसुस गर,
तिम्रो साथी? छातीमा त स्वर्ग पुग्छ कि क्या? क्या
आनन्द आयो।
आनन्द आयो, कस्तो ढुक ढुक हुन्छ नि, मायाको ढुक ढुक हुन्छ नि पुरा। हामी दुईजना बिच अब यहाँ बसिरहेको छ नि पुरा होइन, दुईजनाको माया पुरा एक्लै भएको कनेक्ट भएर नि।
कनेक्ट हुँदैन त, मसँग हरेक कुराहरू कनेक्ट हुन्छन्, बुझ्यौ? म चुम्बक हो, तिमी मेरो फलाम हो। म चुम्बक हो, तिमी मेरो फलाम हो। म तिमीलाई तान्छु चुसुक चुसुक कुसुक कुसुक गर्दै, अनि हामी एक हुन्छौँ, अनि हामी अनेक जन्माउँछौँ, अनि सृष्टि चलाउँछौँ। यदि आज यो सृष्टि कसरी चलिरहेछ? तिम्रो र मेरो मायाले गर्दा चलिरहेको हो नि।
आमा त्यस्तो
यदि हामी एकअर्काको हुँदैन थियो भने यो सृष्टि नै यतिखेरसम्म भस्म भइसक्थ्यो।
हो।
बुझ्यौ? कस्तो महसुस भइरहेछ?
ए मलाई त तिमी एक मिनट पनि छोडेर नजाऊ है, किनभने मलाई आजभोलि त एक मिनट पनि 60 सेकेन्डको जस्तो लागिरहेछ।
किन एक मिनट पनि 60 सेकेन्डको? अनि एक मिनटमा 60 सेकेन्ड नै हुन्छ नि।
अब तिमीले बुझ्यौ नि त मैले भन्न खोजेँ त्यही हो।
मसँग पनि दिमाग छ है।
थाहा छ मलाई, तिमीसँग त्यो बाहेक अरू केही पनि छैन, तिमी मेरै हौ। तिमी टेन्सन नगर, म छु है। अब के भन्ने, तिमी मेरो मायामा हराउँदै गर, बुझ्यौ? बबी भने त्यस्तै हो, त्यो नाथे बाँदर मुखेको भरमा पऱ्यो भने जिन्दगी कहाँ राम्रो हुन्छ त? हेर, तिमीहरूको लागि, तिम्रो लागि म हो के। यो यदि यो संसारमा कोही जन्मिया छ भने तिम्रो लागि मै हो। जब रजिना मेरो छातीमा टाँसिन् त मलाई यस्तो महसुस भयो कि परीहरू स्वर्गमा हुन्छ भन्छन्, तर सबै परीहरू स्वर्गमा मात्र बस्दैनन्, कोही कोही परीहरू धरतीमा देवेन्द्रको छातीमा पनि बस्छन्।
जा जा त्यहीसँग जा,
जा जा त त्यतै गएर बस।
ल म यतै गएर बस्छु। के भयो, किन यस्तो स्ट्रेसमा छौ?
नम्बर
नआइज मलाई चप्पी दस्नु, उता गएर बस।
ल के भयो भन न, किन रिसाएको?
अल्दसम्म कति किन के केयर गर्ने फिलिङ्स जागेर आयो तँलाई? अहिले त बस्दै थिएन त, तँसँग चुपुक्क परेर के के भनिरहेको थिइस् त, बोलिरहेको थिइस् त, के म बहिरी छु?
म त त्यसलाई मैले त्यत्तिकै यसो मिलाएर राखिदिएँ हो के। माया तँलाई म कति गर्छु तँलाई थाहा छैन। फर्स्ट एपिसोडमा थाइल्यान्ड तैँले मलाई लगायो होइन, मलाई थाहा छैन तैँले मलाई कति धेरै माया गर्छस् भनेर। यता हेर्न, नरिसा न, तँ कति राम्री छस्।
देवेन्द्र मसँग रोमान्टिक हुँदा हुँदा त्यो भद्रीसँग गएर रोमान्स गर्न थाल्यो। त्यही पनि मैले उनीहरूको रोमान्सलाई डिस्टर्ब गरिनँ, किनकि म थुकेको थुकलाई चाट्दिनँ। त्यो बद्रीले मेरो थुकेको थुक चाट्छ भने तिनीहरूलाई कङ्ग्रेचुलेसन दिन चाहन्छु म।
म त्योसँग चिप्केको होइन क्या, वास्तवमा म साँच्चीको माया तँलाई त गर्छु नि। तँ बिना यो संसारमा मेरो को छ भन्, कोही छ? म तँलाई साँच्चीकै माया गर्छु क्या, तँ बिना मेरो यो संसारमा अर्को कोही नै छैन।
कतिजनालाई भनिसक्यो यस्तो कुरो।
कतिजनालाई भनेको छैन कि तिमी मेरो एक हौ के, तिमीसँग म एक भएर अनेक जन्माउन चाहन्छु। तिमी मेरो मुटु हौ, धड्कन हौ, म तिमीसँगै धड्किन चाहन्छु, बुझ्यौ नि?
मलाई पनि त्यस्तै मान्छे चाहिरहेछ जो मसँग धड्किन चाहन्छ।
अनि त्यही त भन्दैछु नि, म तिमीलाई माया गर्छु भनेर। तँ बाहेक अरू केही नै छैन मेरो जीवनमा।
लु आएर देखा मलाई तैँले कसरी माया गर्छिस् र कति माया गर्छिस्।
म कसरी देखाउँ? देखाउन त म सक्दिनँ होइन। म तेरै भन्न सक्छु, म तँलाई नै माया गर्न सक्छु होइन। तँलाई म साँच्चीकै माया गर्छु कि माया गरेर देखाउनु पर्ने हो।
अँ, मलाई माया गरेर देखाउनुपर्छ।
म अहिले माया गर्न सक्दिनँ किनकि you are also teenager and I am too. म अहिले किन तिमीलाई माया गर्ने देखाउनु? जब हामी एकअर्काको हुन्छौँ नि हो, अनि मात्र म तिमीलाई देखाउँछु। त्यही पनि तिमी चाहन्छौ भने म नाइ त गर्न सक्दिनँ, तर म त्यस्तो गर्दिनँ, बुझ्यौ?
टाढा।
छाडा होइन के, यो भनेको मायाको प्रतीक हो। किस भनेको नि मायाको प्रतीक हो। म तिमीलाई चुम्न चाहन्छु, तर अहिले होइन, बिहेपछि मात्र। म तिम्रो हरेक
मलाई थाहा थिएन कि देवेन्द्र मलाई स्टिल चाहन्छ भनेर, र मलाई जलाउनुको लागि रजिनासँग चम्किरहेको थियो। अनि एकछिनमा म भएको ठाउँमा आयो अनि उसले उसको फिलिङ्स एक्सप्रेस गर्यो कि उसले मलाई कति चाहन्छ भनेर। अनि मलाई यस्तो महसुस भयो कि जुन जुन कुरो उसको मुखदेखि निस्किरहेको थियो नि, त्यो चाहिँ एकदम like I can feel it's real. अनि मलाई त्यो कुरोले धेरै इम्प्रेस गर्यो।
हेराइमा डुब्न चाहन्छु, बुझ्यौ नि? तिमी कति राम्री छौ। म सम्झिँदा पनि के भन्नु र खै, म सम्झिँदा पनि सम्झिनै सक्दिनँ भने तिमीलाई देख्दै आनन्द आउँछ मलाई। मेरो मनमुटुमै तिमी छौ, मेरो अङ्ग प्रत्यङ्ग सबैतिर तिमी छौ।
छामु
छाम न ल, हेर त, तिमीले तिमीलाई पाउँछौ, तिमीले महसुस गरिरहेको छौ आफूले आफूलाई हो।
हो।
यो सास पनि नि आजभोलि तिम्रो नामबाट मात्र फेरिन्छ। यदि म भद्री भन्छु भने मात्र नत्र हुँदैन। म भद्रीलाई फाल्नै चाहदिनँ, गर्न मात्र चाहन्छु। मलाई त्यति माया लाग्छ तिम्रो, बुझ्यौ?
यस्तो धेरै माया गर्छिस्,
अनि गर्दिनँ त, नगर्ने भएको म यसरी तिम्रो नजिक किन हुन्थेँ, म टाढा भइहाल्थेँ नि।
त्यति धेरै चाहन्छिस् मलाई।
एकदम एकदम मायाको त म के भन्नु, केही कुरै गर्न सक्दिनँ के। मेरो जन्म के को लागि भएको? बस तिमीलाई पाउनको लागि हो। म तिमीलाई पाएर हाम्रो बच्चा पनि जन्माउन चाहन्छु, बुझ्यौ? माया भनेको के हो थाहा छ नि?
दुई आत्माको मिलन हो। अब तिम्रो र मेरो आत्मा मिल्छ अनि 9 महिनापछि एउटा गोर्ले छोरी नत्र छोरा जन्मिन्छ। Are you excited? जब दुईटा आत्मा मिल्छ नि,
यति छिटो?
यति छिटो होइन, 9 महिना लाग्छ त्यसको लागि। अहिले कहाँ यति छिटो हुन्छ?
अहिले प्लान अहिलेदेखि नै सब अहिले
अनि फ्युचर प्लान त गर्नु परेन। तिमीसँग मेरो फ्युचर प्लान नगरे म अरूसँग फ्युचर प्लान गर्दै बस्नु त मलाई त्यो फेरि मन पर्दैन। 4जना केटीलाई मैले I love you भन्ने मेरो बानी पनि छैन, होइन? म जसलाई माया गर्छु त्यो केवल भद्री हो। आज पनि भद्री हो, भोलि पनि भद्री हो, पर्सि पनि भद्री हो, निकोर्सी पनि भद्री हो। यदि वर्ष 365 दिनको हुन्छ भने मेरो माया पनि भद्रीको लागि 365 दिनै हुन्छ क्या, बुझ्यौ नि? यदि महिना 30 दिनको हो भने मेरो माया भद्रीको लागि पनि 30 दिनको लागि हो, बुझ्यौ?
मलाई पनि त्यस्तै चाहियो।
अनि म त त्यस्तै मान्छे हो, म त माया गर्ने मान्छे हो। मैले कसैलाई माया गर्छु भने कि त्यो भद्री हो। यदि 1 मिनटमा 60 सेकेन्ड हुन्छ, एक हप्तामा 7 दिन हुन्छ भने म भद्रीकै भर दिन्छु। म त भद्री बाहेक अरूसँग कल्पनै गर्न सक्दिनँ नि त। तिमी त्यति राम्रो लाग्थ्यो यार, किस पनि गर्न मन लाग्छ, नगर्न ऊ पनि लाग्छ, के गर्ने? म फेरि अलिक त संस्कारी केटा हो, मैले बिहे नगरिकन किस मलाई गर्नै मन लाग्दैन। I am still without lipstick भने नि मैले असल लिपस्टिकै लगाएन कुनै केटीको।
लाटा बिर्सिस हाम्रो फर्स्ट डेटमा के भएको थियो?
के भएको थियो त्यो फर्स्ट डेटमा छोडिदेऊ न, यो त हाम्रो लास्ट डेट हो भनेको म तिमीलाई सधैँभरि डेट गरिरहन्छु आफ्टर म्यारिज भन्न खोजेको कि। हेर असम्म यो ओठको लिपस्टिक यो ओठमा असम्म कसैले लाउनै सकेको छैनन्, बुझ्यौ नि? के लाउन चाहन्छौ भने भन है, म फेरि नाइ पनि भन्न सक्दिनँ।
अह, अहिले लाउन चाहदिनँ।
हो, तर यो गाजल छ नि, अब मेरो नामको लगाऊ है, यो लिपस्टिक मेरो नामको, त्यहाँ पनि मेरै नामको है सिन्दुर, अनि यो मेरो नामको म तिमीलाई लगाइदिन चाहन्छु, यो झुम्का मेरै नामको है। अरू त के भनौँ, तिमीलाई म यति धेरै माया गर्छु कि शब्दमा म बयान गर्न सक्दिनँ। तिमी मलाई कति माया गर्छु एकतालि भनिदेऊ न, गालामा किस खाएर। Oh my god, yes, let's go. जब म त्यो कन्टेनरबाट तल झरेँ र सरलाई मैले के महसुस गराएँ भन्दाखेरि हामी तिनजना बिच कुरा मिलिसक्यो, अब हाम्रो माया प्रगाढ हुनेछ।
कुरो मिल्यो त्यसो भए।
हजुर सर, हाम्रो कुरा मिल्यो है।
सो केही प्रब्लम आउँदैन।
न सर।